दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने समाचार, आज देशभरि के के हुँदैछ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा बाटोमै बच्चा जन्माइएको प्रसंग। बाजुराको बुढीगंगा नगरपालिका 7 झालीकी पवित्रा लोहारले बाटोमै बच्चा जन्माएकी छन्। माइतीघर कोटवाडा आएको बेला एकाएक पेट दुखेपछि स्वास्थ्य संस्था हिँडेकी उनले बाटोमै बच्चा जन्माएकी छन्। माइतीघरबाट हिँडेको 10 मिनेटमै बेठाले च्यापेपछि पवित्राले बाटोमै बच्चा जन्म दिएकी हुन्। पवित्राको माइतीघर बाजुरा स्वास्थ्य चौकीबाट पैदल दूरीमा आधा घण्टाको मात्रै छ। एकाएक पेट दुखेपछि कसैलाई नभनेर बिहान 9:30 बजे स्वास्थ्य संस्था हिँडिन्। रातिबाटै पेट दुख्न सुरु भइसकेको थियो, तर माइती घरमा सबैलाई कसरी सुनाउने भन्ने लाजले नै आफ्नो जन्म दिने आमालाई समेत नभनेर उनी स्वास्थ्य चौकीतर्फ लागेकी थिइन्। बाटोमै बच्चा जन्माएको भनेर अहिले सामाजिक सञ्जालमा यो समाचारलाई भाइरल बनाइएको छ। त्यस्तै भक्तपुरमा मृत भेटिएका दिदीबहिनी भारतबाट हराएको खुलेको थियो। करिब 3 साता अघि भारतको मुम्बई स्थित मीरा भाइन्दरबाट हराएका दुईजना नेपाली दिदीबहिनी शंकास्पद अवस्थामा भक्तपुरमा मृत फेला परेका हुन्। उनीहरूको मृत्यु शंकास्पद देखिएको छ। मृतक किशोरीका आमा बुवाले भने आफ्ना छोरीहरूलाई कसैले होटलमा काम लगाएको आरोप लगाएका छन्। मृतक किशोरीका आमा बुवाले भने आफ्ना छोरीहरूलाई कसैले होटलमा काम लगाएको आरोप लगाएका छन्। खोजीको क्रम जारी थियो। दिदीबहिनी गोरखपुर बोर्डरतर्फ गएको जानकारी प्रहरीले दियो। खोज्दा खोज्दै थाकेका आमा बुवाले केही दिनपछि छोरीहरू काठमाडौँमा एक होटलमा काम गरेको सूचना पाए। त्यो सत्य हो होइन यकिन भएको छैन। आमा बुवाले बताए अनुसार उनीहरूलाई होटलमा काम लगाइएको थियो। सीसी क्यामेराले नदेख्ने ठाउँमा काम लगाइएको भनेपछि उनीहरूको मन झनै चिसो भएको थियो। उनीहरूलाई यो कुरा कसले भन्यो, होटलमा काम गरिरहेको हो होइन भन्ने विषय अनुसन्धानकै पाटो बन्ने देखिन्छ। यी सबै कुरा उनीहरूका आमा बुवा आएपछि अनुसन्धानबाट खुलासा हुने प्रहरीले बताएको छ। यो घटनालाई प्रहरीले अहिलेसम्म कसैले हत्या गर्यो वा आत्महत्या हो भन्ने विषयमा अनुसन्धान गरिरहेको छ। तपाईहरूको विचार पनि यस विषयमा तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यस्तै विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईमाथि प्रश्न उठाएको छ। नेपाल वायु सेवा निगमका दुईवटा व्हाइट बडी जहाज खरिदमा भ्रष्टाचार भएको मुद्दाको फैसलामा अख्तियारका प्रमुख राईमाथि नै प्रश्न उठाएको छ। गत मङ्सिरको 20 गते नै यस मुद्दाको फैसला भएको थियो। उक्त फैसलाले 12 जनालाई दोषी ठहर गरेको थियो। त्यसमध्ये सञ्चालक समितिका 4 जनालाई कैद सजाय र बाँकी आपूर्तिकर्ताहरूलाई जरिवाना माग गरेको थियो। त्यस्तै आम जनता पार्टी आजपाका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक स्टन्टको लागि हावादारी कुरा गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री ओलीले राम नेपालमा जन्मिएका हुन् भनेर हावादारी कुरा गरेको बताएका छन्। राम नेपालमा जन्मिएका हुन् भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्न किन नसकेको, सीता नेपालमा जन्मिएको हो भन्नेमा कुनै विवाद नरहेको अवस्था र सीतालाई राष्ट्रिय विभूति स्वीकार गरिएको अवस्था उनले स्मरण गराएका छन्। भारतको उत्तराखण्ड प्रदेशमा हुन गइरहेको पञ्चायत निर्वाचनलाई लक्षित गरी बैतडी स्थित नेपाल भारत जोड्ने सीमानाका आज साँझ 7 बजेदेखि बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय बैतडीका अनुसार झुलाघाट नाकासहित तल्लो सोराड क्षेत्रमा सञ्चालनमा रहेको घाटहरू साउनको 12 गते मतदान प्रक्रिया नसकिँदासम्मको लागि बन्द रहनेछ। सहायक प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले भारतीय पक्षको अनुरोधमा सीमानाका बन्द गर्न लागि जानकारी दिएका छन्। भारतको पिथौरागढमा हालै सम्पन्न सीमा सुरक्षा समन्वयन बैठकमा भएको सहमति अनुसार नै नाका बन्द गर्ने निर्णय गरिएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आज शुक्रबार पत्रकार सम्मेलन गर्ने भएकी छिन्। शुक्रबार दिउँसो 3 बजे कार्की ब्याङ्केटमा पत्रकार सम्मेलन आयोजना गरिएको उनी निकट एक नेताले हामीलाई जानकारी दिएका छन्। ती नेताका अनुसार पार्टी केन्द्रीय कमिटी बैठकको निर्णयपछिको परिस्थितिबारे जानकारी गराउने गरी पत्रकार सम्मेलन आयोजना गरिएको हो। केन्द्रीय कमिटी बैठकले उनलाई सक्रिय राजनीतिमा आउनको लागि रोक लगाउने निर्णय गरेको थियो। संविधान र पार्टी विधानका विभिन्न धारा देखाउँदै एमाले उनको सदस्यता नवीकरण हुन नसक्ने निष्कर्ष निकालेको थियो।
फेसबुकमा सुसाइड नोट लेखेर आत्महत्या गरेका एक युवककी प्रेमिकालाई प्रहरीले पक्राउ गरेको छ। आत्महत्या दुरुत्साहनको आरोपमा उनलाई नियन्त्रणमा लिएको हो। केही दिन अघि रिनेश घिमिरे नाम गरेका युवकले फेसबुकमा लेखेको सुसाइड नोट केही बेरमा नै भाइरल भएको थियो। लगत्तै उनले झुन्डिएर आत्महत्या गरेका थिए। सुसाइड नोटमा उनले आफ्नी प्रेमिकालाई आरोपित गरेका छन्। रिनेशको यही सुसाइड नोटको आधारमा प्रहरीले दोलखा घर भई काठमाडौँ नयाँ बजारमा बस्ने 25 वर्षीय युवतीलाई पक्राउ गरेको छ। युवतीका अनुसार आत्महत्या गरेको भन्दा अघिल्लो रात उनीहरू सँगै थिए। राति 9-10 बजेसम्म आफ्नै कोठामा बसेको र कुटपिट समेत गरेर फर्केको उनको बयान छ। युवतीले प्रहरीसँग भनेकी छन्, मलाई पिटेर जानुभयो, भोलिपल्ट एक्सक्युज गर्नुहोला भनेको केही पनि गर्नु भएन, उल्टै यस्तो गर्नुभयो। जति बेला पनि मरिदिन्छु भने पनि आत्महत्या गर्ने नठानेको उनले बताएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तिनैवटा प्रधानमन्त्रित्व कालमा भ्रष्टाचार नभएको दावी गरेका छन्। राइजिङ नेपाल समिट 2025लाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नो प्रधानमन्त्रीत्व कालमा ऊर्जा क्षेत्र, सुशासनको क्षेत्र, छिमेकी राष्ट्रहरूको सम्बन्ध, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको प्रतिष्ठा र समृद्धिका निम्ति गरेको पहलहरू सबै रेकर्ड ब्रेक गर्ने खालका रहेको बताएका छन्। त्यस्तै अर्को समाचार, सल्यानमा बिहिबार दिउँसो भएको गाडी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कुमाक गाउँपालिका 4 का 73 वर्षीय कलिभान राणा रहेका छन्। गम्भीर घाइते राणाको बाँके स्थित कोहलपुर मेडिकल कलेजमा उपचारको क्रममा ज्यान गएको प्रहरीले जानकारी दिएको छ। भे 1 ख 3994 नम्बरको एमएमएल गाडी कुमाक गाउँपालिका 2 बराई जिउला मोडमा दुर्घटना भएको थियो। दुर्घटनामा चालकसहित 15 जना घाइते भएका थिए। त्यस्तै सरकारले मध्य प्रदेशका 8 जिल्लाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मन्त्री परिषद बैठकले नै यो निर्णय गरेको हो। नेपालको मुख्य खाद्यबाली धान उब्जनी हुने क्षेत्र मधेसमै पानी नपर्दा यस वर्ष अझै आधा जमिनमा धान रोपाई हुन सकेको छैन। एकातर्फ नेपालको मुख्य खाद्य भण्डार मधेस रोपाईको लागि आकाशे पानी कुरिरहेको छ भने यी जमिनहरूमा बाह्रै मास सिँचाइ सुविधा पुर्याउने राज्यले सुरु गरेका राष्ट्रिय गौरवदेखि ससाना आयोजना समेत कुशासनमा फँसेका छन्। 50 वर्षभन्दा लामो समयदेखि अलपत्र सिँचाइ आयोजनाले सरकारको अक्षमताको पुनः एकपटक छदाछुल्ल पारिसकेको छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीका कप्तान तथा फरवार्ड सवित्रा भण्डारी साम्बा सम्मानित भएकी छिन्। हिजो गृहपालिका मर्स्याङदी गाउँपालिका 8 भुलभुलेमा आयोजित सम्मान तथा मर्स्याङदी गाउँपालिका अन्डर 19 फुटबल खेलाडीसँग अन्तर्क्रिया कार्यक्रममा मर्स्याङदी गाउँपालिकाले साम्बालाई सम्मान गरेको छ। गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले दोसल्ला ओढाएर उनलाई सम्मान व्यक्त गरेका हुन्। त्यस्तै भारत हुँदै घरेलु कामदारको रूपमा कुवेत जान लागेका 94 जना नेपाली महिलालाई भारतीय प्रहरी र नेपाल राजदूतावासको प्रयासमा नेपाल फर्काइएको छ। भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार कुवेत जान लागेका 47 जनाको समूहलाई नेपालतर्फ डिपोर्ट गरिएको थियो। बुधबार पनि 47 जनाको अर्को समूहलाई दिल्ली स्थित विमानस्थलबाट बाहिर निकालेर बसमा रूपन्देही पठाइएको विज्ञप्तिमा लेखिएको छ। कुवेत जाने प्रयोजनको लागि दुवै समूह दिल्ली पुगेका थिए। दूतावासद्वारा बिहिबार जारी विज्ञप्ति अनुसार उनीहरूले कुवेत जाने नक्कली नो अब्जेक्सन लेटर NOC बोकेको फेला परेको छ। सोमबार उनीहरूसँग कुवेत जान आवश्यक पर्ने NOC नक्कली भएपछि स्वदेश फर्काइएको हो। त्यस्तै दलीय भागबण्डाको कारण इटहरीको विकास प्रभावित भएको र जनतामाथि धोका दिने काम भइरहेको भन्दै संयुक्त जनपहिचानवादी मोर्चाले आन्दोलन गर्ने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसको नेतृत्व नेकपा एमालेको 2/3 बहुमत हुँदा पनि दुई दलको आपसी भागबण्डा नमिल्दा आर्थिक वर्ष 2082-83 को बजेट पारित नभएको प्रति मोर्चाले खेद व्यक्त गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको भागबन्दा नमिलेकै कारण यो परिस्थिति सिर्जना भएको मोर्चाले ठहर गरेको छ। 16औं नगरसभा स्थानीय तहको कार्य सम्पादन, मूल्याङ्कन, बेरुजु रकम र आर्थिक वर्ष 2082-81 मा सञ्चालित आयोजनाको 81-82 मा पनि भुक्तानी गर्न असफल रहनु भएकोमा लज्जास्पद भएको मोर्चाले भनेको छ। र आजको अन्तिम समाचार, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्यक्ति छानेर कारबाही गरेको भन्ने आरोपबारे सरकारको जवाफ मागेको छ। बिहिबार प्रतिनिधि सभा पार्टीमा पार्टीका तर्फबाट विशेष समयमा बोल्दै माओवादी केन्द्रका पूर्ण बहादुर घरती मगरले यस्तो माग गरेका हुन्। अख्तियार प्रमुखले व्यक्ति छनौट गरेर कारबाही गरेको गलत भएको भन्ने अदालतको निर्णय सम्बन्धी समाचारप्रति सरकारको धारणा सार्वजनिक गर्न सभामुख मार्फत म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, उनले भनेका छन्। व्हाइट बडी विमान खरिद प्रकरणमा अख्तियारकै प्रमुख आयुक्त प्रेमकुमार राईमाथि अनुसन्धान नभएको भनेर विशेष अदालतले प्रश्न उठाइरहेको छ। यस सन्दर्भमा माओवादीले सरकारको जवाफ मागेको हो।